हेलो नमस्ते लसो फ्याफुल्ला, फेरि पनि यहाँलाई मेरो वीर घिसिङ युट्युब च्यानलमा स्वागत छ भन्दै यहाँहरूले हाम्रो नानी कविता र धावा बाबुको चाहिँ जुन चाहिँ ठेगानको सगुनको पार्ट 1 भिडियो हेरिसक्नु भएको छ। जसले हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, उहाँ सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद। गरिसक्नु भएकोहरूलाई त अझ पहिलेदेखि नै धेरै धेरै धन्यवाद नै छ है। सो अब पार्ट 2मा चाहिँ के के रहनेछ भन्दा एकदमै महत्त्वपूर्ण छ होइन। विशेष ताम्बा हाम्रो स्वयम्भू पाँचधाराबाट चाहिँ हाम्रो ताम्बाको भूमिका निभाइदिनुहुन्छ हाम्रो राजु लामा वाइबाज्यू होइन। यसै गरी नगरकोट बागेश्वरबाट ताम्बाको भूमिका निभाउँदै हुनुहुन्छ कृष्णबहादुर थिङ, उहाँ चाहिँ भुन्बो पनि हुनुहुन्छ है। सो एकदमै हामीले सुन्दा चाहिँ रमाइलो राम्रो लागेको थियो। सो यो ताम्बाहरूको विशेष भूमिका चाहिँ यसमा चाहिँ किन भन्दाखेरि अब विशेष भनेको हाम्रो बिहेमा चाहिँ चारधाम रहनेछ। चारधाममा चाहिँ धेरै ठाउँमा धेरै चलन भएको हुँदा जस्तो अब परेवा माछालाई छेदर गर्ने चलन छ, कसैको गर्ने चलन छैन, कसैको कुखुरा काट्ने चलन छ, के के छ भन्ने कुराहरू यसमा यो भिडियोभित्र रहेको हुँदा यहाँहरूले इन्जोय गर्नुहोला होइन। यहाँहरूले अवश्य हेर्नुहोला। कोही छुट्नु भएको छ भने यहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला है। यो चाहिँ पछि पुस्ता पुस्तासम्म पनि विधिगत रूपमा चाहिँ यसरी तामाङ संस्कार अनुसार चाहिँ विवाह भएको भन्ने एउटा चाहिँ यो चिनो रहोस् भन्ने हिसाबले पनि मैले यो युट्युबमा राखेको छु। र फेरि पनि वान्स एगेन हाम्रो धावा बाबु र कविता नानीलाई बधाई दिँदै यहाँहरूले पार्ट 2को इन्जोय गर्नुहोला है त हजुर। यो।
हजुरहरूले चाँडो चाँडै सिद्ध्याएर भाग्नु आतुर भइसक्यो। हामी त आतुर छैन नि, हामी त पुरो गाउँ गर्नुपर्छ भन्ने बिच हामी
मऱ्यो हजुर, हजुर, यहाँ यता आउनुहोस् हजुर, यहाँ ठाउँ छ।
कविता अरूले चाहिँ विश्राम गर उठायो भने हजुर एउटाले उठाउनुहोस्।
हुन्छ हस्। ल ठिक छ हजुर।
अब सबैलाई चाहिँ पर्वतीबाटै सजिलो हुनुपर्छ है।
लासो
हुन त म चाहिँ त तामाङको चाहिँ चोरै भन्नु पऱ्यो, खुङखा रहेछु म तामाङ भाषामा।
एकदम हजुर
अब पर्वती भाषै भन्नु लगाउँ याद है।
हजुर हुन्छ
ल साथीहरूले
हजुर फ्याफुल्ला
जो मार्मेन्दो तावा वाइपा तिनमा हिजो भनौँ न देउताको देउतैसँग बिहे हुन्थ्यो भने अब हामी मनुष्यको मनुष्यसँगै नै बिहे हुन्छ। यहाँ चुमो भन्छ नि। अब अघि नै कुरा चाहिँ सुनिसक्यो, हामी सबै मिलिसक्यो भनेर भन्नुभयो, तैपनि सुनाउनु पऱ्यो भनेर मेरो चाहिँ
हजुर लासो
एउटा अब तामाङ भाषाले के भन्छ, घोमा बस्ने भन्छ नि, भित्र बस्ने बुढालाई चाहिँ यस्तो कुरा सुनाउनु पर्ने रहेछ कि तामाङलाई रिमटिम नि घोमा।
पऱ्यो
अनि तिनिम धावा वाइपा भजन मार्मेन्दसे याङला चु बाइसर युल्ला मुइ मेन्दो कविता सोमरेम सो जाङ्रे रे। बुझ्छ कि बुझ्दैन होला? बुझ्छ है। सोमरे सो जाङ्रे भनेको जन्मेर 3 दिन कुनामा परालमा सुत्यो, सो जाङ भन्छ। अनि 9 महिनासम्म त भेजाङ्रे, अनि कसैले 5 वर्ष पनि हुन्छ, 3 वर्ष त कठोर, नत्र 2 वर्ष त कठोर आमाको दुध खाएर बस्छ नि, दुध खाएर बस्छ, हुर्किँदा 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 उमेर पुग्यो। 12 नपुगेसम्म दशग्रह हुन्छ, 12 पुगेर 14 टेकेपछि त्यो दशा हट्दै जान्छ अरे। 14बाट 15, 16, 17, 18 यो 4 वर्षको बिचमा जस्तो के खाउँ के लाउँ चलचल हुने बेला आउँछ। त्यो बेला आएपछि अब यहाँ तामाङ भाषा चाहिँ टाङवाङजी भन्छ, क्रमबरी कावाङजी भन्छ नि। अनि ज्याबा दाजी क्वान्नुन ज्याबा क्वान्ची क्रमबरी वल वलन दाजी बोङनुन छोजी स्यानुन वाङजी। तर रानीला कर्मरी मुसी न बौद्धरी थुजी वा न स्वयम्भूरी थुजी वा ngन्जिम थेथारे वर्की फाल्की तोमाल चाहिँ चलाउने कप्याउ उहिले त कुल्ची गडी भन्छ नि, त्यसलाई कुल्ची गडीले नचलाइकन चिउरो कुट्दैन थियो पहिला पहिला है। मुसुलले कुट्दाखेरि चलाउनु पर्छ। कुल्ची गडी भनेको लापो हुन्छ कि बेमा चाहिँ जातिको यसो लापो याङला चाहिँ अगुवाई दामला त्यो अगुवाई दामाल चाहिँ त तिगलासी रानीले भेटघाट ताजी कविता दिन्छन् धवला भेटघाट आता आता पाइन्छन्। त्यसलाई कलिलाई त फेसबुकलाई दाम क्लापिङ कि यहाँ ओन्मला ल्याङ्बो पहिलाको कुराहरू के। त्यसो गर्दा आज त राम्रो भयो। मैले कजाउनु पर्दा सोद्धाखेरि चाहिँ यहाँलाई मार मिल्दो भन्छ नि, श्रीमानलाई सोध्यो, श्रीमान हुनेवालालाई सोध्यो, ल अहिले त राम्रो छ। अघि प्रस्ताव राख्नुभयो, सासू 3 जनाले राख्नुभयो, फुपूहरू 4 जनाले राख्नुभयो, मामाले राख्नुभयो, फुबाजुले राख्नुभयो, बाउ 3 जनाले पनि राख्नुभयो होइन। अब फेरि साथी पनि भयो, दाइ पनि ले पनि प्रस्ताव राख्नु, सबैले खुसी छ भन्नुभयो। अहिले यहाँको लागि त खुसी छ। अहिले त योभन्दा अझ पर्सि बिहेमा त मेकअप सेकअप गर्दा झन् रानी भन्दा पनि देवी भन्दा पनि राम्रो हुन्छ। अनि बाबुलाई सोधेको छु मैले, अरूलाई यो मैले घोचेको होइन, केही उत्तर दिएको पनि होइन, सोधेको मैले। भोलि पर्सि तपाईँको खेत होला, बारी होला, खेतमा धान रोप्नुपर्छ, हिलो हुन्छ, बारीमा कोदो रोप्नुपर्छ, हिलो हुन्छ, कहिले कहिले पराल पनि बोक्नुपर्छ। उहिलेको स्थिति के थियो भने चुलोमा भात पकाउँदा यता पनि कालो जान्थ्यो, यता पनि कालो जान्थ्यो, हात पनि कालो हुन्थ्यो, धुस्रो र मुस्रो हुन्थ्यो। अहिले त ग्यास भएर पो चट्ट गएर पाक त्यसै पाकेर केही नहुने भने कहिले कहिले बिरामी हुँदाखेरि नराम्रो देखेर मैले हिजो त रानीभन्दा राम्रो देखेर मन परेर ल्याएको, अहिले त यस्तो धुस्रो र मुस्रो भएछ भनेर तपाईँले हेला गर्ने कि नगर्ने?
अलि छिटो आगे उत्तर हाम्रो।
उत्तर भनेको यस्तो नि, नगर्ने त भन्नुभयो, यो ठिक छ ल, सबैले खुसी भयो कि नगर्ने भन्नुभयो, उसले त हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दियो। फेरि योले मोटरसाइकल चलाउनु जानेको छ कि छैन कुनै, अहिलेको युगमा त मोटरसाइकल चलाउने, स्कुटी चलाउने हुन्छ, या नक्कली हार सार लाएर घडी लाएर दुई दुईवटा बिहा भिर्छ है, कपाल पनि यतापट्टि झपक्क पारेर यो मोटरसाइकल चलाउनु नजान्ने, यो बाटोमा जाँदाखेरि झपक्क वाले तपाईँले बाटोमा छेकेर फेरि I love you भन्यो भने तपाईँ के गर्नुहुन्छ?
म त त्यसलाई दियो हेर्दै।
कारबाही गर्छु नि।
हो, यो उहिलेको राम्रोलाई चाहिँ काममा लिनुपर्छ। पछि आएर त्यो स्कुटी हालेर I love you भनेर बाटो छेक्यो भने त्यसको भरमा पर्नुहुन्छ भने अहिलेसम्म हामीले मुखमा खाएको छैन, रोटी पनि खाएको छैन, मासु पनि खाएको छैन, सेल पनि खाएको छैन है, किन झन् झम्बर गर्ने, सेर्के मात्र गरेर गर्ने भने यो हाँसो पनि एउटा
सेरगाम त खानु भइसक्यो, सेरगाम त सेरगाम सेरगाम।
ठुलो कुरा हो यो।
यो चाहिँ अदालतको तहका आउँछ नि,
ठुलो ठुलो हो नि यो त, सबभन्दा ठुलो यो।
हो हो,
चोरलाई भन्दै भन्दैन, उसले चोरेकै हुन्छ। त्यो सोझो हिसाबले भन्दैन, 3-4 लट्ठी दिएपछि बल्ल हो हजुर भन्छ नि। हो, त्यस्तो चाहिँ हामीले पछि तपाईँलाई यो अमृत खाएको मुखले तितो बोली गर्नु चाहिँ नपरोस् भन्ने चाहिँ मेरो यस्तै।
एकदम।
हजुर सबैले खुसी छ कि छैन? अब यो सोधेपछि हुन्छ त बाबु?
खुसी नै भयो।
ल फेरि यता पनि आउँछु म, फर्किन्छु अब यता। अहिले अब मन पर्यो, अब हामीले अब यो सगुनको अब ठेगानकै जस्तै अब आइसकेपछि त कुरो त यता पनि टोक्नु पर्ने, ज्वाइँले मात्रै टोकेर त भएन नि।
ठेगानकै हो, ठेगानकै हजुर।
नानी कविता भान्जी नातिनी भोलि आमाला दस्तार यहीँ वर्ष सोमसम्म आमाला खुरी परसम्म ल्याक्पसे रोप्सी यहीँ थुङ्सी नरन लावा आवा हल्ला छन् विनोद कुमार लामा जरम्बा मासे कबल लाना लाना मासे ख्लासी टेपेन फेरि चु माभन्दा अर्को कार क्रेसी ब्रब जाया खाइनका तैला र त्यो हजारला के अरे लाख लाखला बिटा थोप जाँदा कि मोटरसाइकल बिस मोटरसाइकल हानाङ घुम्दै त तरन पर्ले यहाँ हेलिकप्टर नम्बराई म्राङजी बिस्दाम चु मादा क्लासी सदङला निलयानी हो। धन्यवाद। आमा विनोदला नाख्रोला बिन्दानको आमा दसरला नेला इज्जत थाङ्गो। अनि त्यो ज्याले जम्मला युल्बा बागेश्वरी डिस्ट्रिक्ट बागेश्वरी नम्सा ल इज्जत थाङ्गो यम विशेष गरी चु केङ चाला नत्र माचा लो लो रेम्बर्से दारे दर तोजी हाना लेङ्गो सुन्छ जब तु म्रा ठोङलन सुङजेका ठेगानन सुङमा खाजी अब यार याङला तामाङ मार्ग भइपुगेल ढुङ्ग्री मङ्सिरला 27 गते
हजुर हजुर, यहाँलाई प्रस्तावमा हजुर हजुर
प्रस्ताव याङला चु विशेष सिब्यासी बा सिबारे त्यो विशेष सियारे जदरम खास गरी नीलन छन् जो विधम सिदाल भने हो तो बजा ताल नीलन डोमला
छि
निलन
नीला दरम धनु राशि हो,
होइन, राशि त हेर थाहा भएन, लो मात्रै थाहा भयो।
थाहा भएन।
लो के
हामीले त लो पनि हुन्छ, लोबाट पनि उयो लो च्याबा तर राङ्ने दरम स्वयम्भरी शुभम याङला खास गरी लो बजा लामा लामा से लोज्यासी तर हाजिबल लोला सुङसिदामी सिबला ngachन लोज्यासन च्यामला तु पात्र गामसिन च्यामला लोगेसी सिबिसिआर तर भगवान या तोर्थान छैन भगवानका मार्थान छैन भगवानका आसिनम आतम शिव सुङसी 27 गते ताम यहाँ त्यो च्यालो बाबु है।
लो भनेर होला। अगाडि कसरी के होला?
तैपनि सम्झेको मादा मेल जिजी हो तसम तै भन्यौँ। त्यही कारण चाहिँ त यहाँ चाहिँ ठेगान त हुँदैन विषय तर ठेगान जुन दिन कुनु सुङसिदा हामी यहाँलाई इष्ट शासन तो शिशु ग्यामसे सुङबसियार यहाँसे फरक ला देमला मौसम दिम्री मुला दिम्री मान मुसे जम्मन फेरि गम भ्यादम भने बोटला चाचा बादमला मधेसला जिरा बादमला लाला सिंह बादमला चातेम सिंहन जम्मन विदेशका मामला ग्यासिया त्यो जम्मन जोरदार लोदम लवा होइन हो। याङ जोरदार लाहम बात याङला क्षमता तोजी धरम
हजुर हजुर भाइ, त्यहाँ माथि जानु न ल, त्यहाँ बहिनी छ, म अलिकति काम परेर बाहिर आएँ।
मङ्सिरला 27 गते कनङ सुबिसिगार
तल त्यो के अरे रक्सी पसल छ नि देख्नु भएको छ?
हजुर प्रस्तावमा
प्रस्तावरी याङला ङाइ मिलाला यसो तो तो लब्यो आतो आतो या
हो, त्यहाँनिर जानु न, घन्टी बजाउनु अनि बहिनी ल बाबु। हस् हस्।
माछी जङ्गम सिगार माडङ गोर्के रिम्बर्से दुई धोमले याङला जा ताते मतलब सोली जति जम्मन 72 सालला से पोर्लो जिन्जीका सोली आयामका ताते माडङ गएपछि माडङ छिसी चाहिँ माडङ अनि याङ सुसी जर्लसी गफला बल्ला सिडाङ कोर्ङी दाजुवा कोर्ङी दाजम याङला दरम चोरी ठोम चुङला वनमला राङया वनमलम 3200 बादम्बा 3200 ग्याम से ताते 1800 रि दोगजी 18 ग्याम से 1200 रि दोगजी 1200 दोगम से 300 रि दोगजी माडङ नन 300 300 ग्याम से 200 घटाइदिउँला केङ चोरम जोरम्बा भाषा पाजङ त बाबर भाषा होइन त।
आशिष आशिष, त घरमै छैन? घरमै छैन? त्यहाँनिर नि मेसिन बनाउने मान्छे आउँदैछ कि, त्यहाँ घन्टी बजाउँछ है। अहिले भर्खर फोन गरेको छ, मान्छे आउँछ अनि त्यो के के भएको छ भनेर त्यहाँनिर भित्र त्यो मेसिनहरू के परेको छ के गर्छ।
अनि कोर्की ठोम थे त तर कोर्की ठोम तेको बाहेक मलाई संसार ठोपसुङको दामसेकर कोर्सुम तजिवा तर याङला आस्याङ मला है आस्याङ पतल या त
उहाँहरूले ल्याउनुपर्छ,
उहाँले होइन, तपाईँको चाहिँ आफ्नो चाहिँ माइतीलाई सोध्नु।
चाहिन्छ एउटा मामा ढाङ चाहिन्छ।
मामाडाङ चाहिँ अनिवार्य चाहियो।
के गर्छ?
र आइ मुला कोर्की है, कोर्की कोर्की नागरिक कोर्की मुला
ड्याडी कहाँ छ? आइँदा आइ साइ के पनि नखाने, परेन नि।
नखाने। आइ भनेपछि
ए फुपूले
को छ नरकोर्की कोर्की चित्तेरी कोर्की कहाँ छ?
काम बिगारेछ
त्यो पनि
खाँदैन कि आइँहरूले ल त्यहाँ राम्रो
होइन, सोध्ने चाहिँ विधि अनुसारले सोध्ने मात्रै।
उयो गरेर बस है, चुप लागेर है।
अनि आस्याङडाङ कोर्की, माडाङ कोर्की, सिडाङ कोर्की सोम ठोमबाट ल्याउनु त असल भयो कि चाहिँ ठाउँमा भाइ बोलो त यहाँ
त्यही त हो, त्यही
त्यसैबाट जति ल्याउनु उति नै हिँड्छ।
त्यसै
ल त्यसो भए अनि यहाँलाई जस्तै भाट खर्को सुमुलले भाट खर्को रिजा यहाँलाई जुन चलन
चार दम पनि छिन्यो भने सजिलो हुन्छ।
अनिखेरि चार दम चाहिँ मैले सोध्दै छिन्ने नछिन्ने हजुरहरूको तर्फ
हामी त सिधै
यहाँलाई चलन झार हुनुहुन्छ। चार दम छिनादिसम चाङ पक्क लातङ मुल्लो माडा सब माडङ पक्क लात मा पक्क लात मुल्लो घरि चाङ पक्क लाबर लागि चार दम चार दमरी अहिले चाहिँ फेरि म चाहिँ झाँक्री पऱ्यो, तपाईँहरू फेरि लामा लामा पर्नु भएछ है, माफ राख्नु होला। मैले जनता गएर 3 ठाउँमा परेवाबाट चार दम काटेको भेटिए पनि गरिदियो पनि होइन, तर मलाई चाहिँ चार दम उडाउँदाखेरि परेवा उडाएको चाहिँ मलाई मन पर्दैन। तपाईँहरूको इच्छाले अब परेवा ल्याए पनि ल्याउनुहोस्। अनि त्यो रोटीमा चाहिँ त मरेको कुखुरा ल्याउनु, बाँचेको कुखुरा पनि ल्याउनु। कुखुरा हामीले यहाँ राख्दैन, उतै पठाउँछ। बाँचेको भाले चाहिन्छ, जिउँदो एउटा चाहिँ मरेको भाले चाहिन्छ। चार दम मारेको हो, मारेको भने मरेको भने पुग्यो कुरा। तपाईँको हिसाबले अब चार दम परेवाबाट उडाउने विचार छ भने पनि गर्नुहोस्। यहाँ चाहिँ चार दम म परेवाबाट चाहिँ गर्नु नदिने मेरो चाहिँ विचार छ। किनभने हुन त परेवा उठायो भने राम्रो हुन्छ भन्छ, परेवाको भाले पोथी नै थाहा नभएको लामो पनि भेटेँ मैले। हेर्नुहोस्, परेवा त लगेर गएको छ, ल परेवा छुने परेवा उठाउने भनेर लामाले भन्नुभयो। लामबाजे भाले कुन पोथी कुन भनेर सोधेँ मैले लामालाई। कहाँ भन्नुहुन्छ भने गागलमा, थाहा छैन भन्नु। थाहा नभए त कसरी त्यो चारदम छिन्नुहुन्छ त तपाईँ भने मैले। अनि लौ दुईटाको मुखको चुच्चो हेर्नुहोस् त भने मैले। निलो चुच्चो भएको पोथी, रातो चुच्चो भएको भाले, भाले ज्वाइँलाई भाले दिनुहोस्, निलो पोको त्यो बुहारीलाई दिनुहोस् भने मैले। भनेपछि कुखुरा चाहिँ अब काट्दै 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 हामीले बात मिलाउने, अनि त्यसलाई यहाँलाई दशग्रह भन्छ। दशग्रह ज्वाइँलाई पनि छोरीलाई पनि छोएर सर्लक्क छोड्ने, अनिखेरि उहिलेको थिचोबाट सर्लक्कै छोडिदियो। दशग्रह त लग्यो नि। फेरि त्यसको अर्थ पनि छ, हेर्नुहोस् है। नागो अवश्य यहाँलाई घडी राख्नु 4 बजेपछि यो रेको भन्छ कि भन्दैन? हजुर सुन्नुभएको छ कि छैन? ऊ स्वर्गको याङ ठुङ्बाभन्दा पहिला उत्पन्न भएको कुखुरा हो, त्यही भएर कुखुरा चोहेर 10 ग्राह पठाउनु। त्यो त विष्णु भगवान पछि जन्मेको, ब्रह्मभन्दा नि विष्णु पछि जन्मेको हुनाले त्यो विष्णुको बान हो पऱ्यो भनेको मेरो चाहिँ अर्थमा चाहिँ म जाने नजाने एउटा झाँक्री भएको कारणबाट यस्तो ठुलो बाजी गरेको छु मैले। त्यस कारणले भालेले ल्याउने हामीले मार्ने भने उसले त ऊ टाउको एकतिर खुकुरी एकतिर लिएर आउनु पर्थ्यो, त्यो पनि गरेरै बसेको तामाङमा अहिले किनभने समयको परिवर्तन भयो, त्यस कारणले काट्नु काट्दैन, यसरी फिर्ता पठाउँछ। ल ल हजुरलाई
यसमा अलिकति कुरा लाग्छ है हजुर, ठिक छ हजुर, ठ्याक्क लाग्छ सबैलाई है।
हजुर
हजुर भोम्बो आँखेलाई पनि अब लामा आँखेहरूलाई पनि गरी अब हाम्रो बिहा गर्ने, शुभ कार्य गर्ने र परम्परालाई निरन्तर राख्नुको लागि त हामी सबैको कर्तव्य नै भयो।
हजुर
त्यसमध्येमा यस्तो शुभ कार्यलाई झन् शुभ बनाउने हाम्रो महाकर्तव्य हो होइन। यसमा अब यस्तो अवस्थामा लामे आँखेहरू पनि हुनुहुन्छ, बोम्बो आँखे पनि छ।
हजुर
अब अहिले मैले हजुरलाई के आग्रह गरेँ, विशेष गरेर अहिले मेरो चाहिँ अब सम्झिनेलाई अब चाहिँ के गर्नु भन्दाखेरि अब यो चार दाम चाहिँ उहाँले अघि नै भन्नुभएको जस्तै अब ठ्याक्क धेरै तामाङहरूले मात्र होइन, सम्पूर्ण तामाङहरूले जो तामाङ भने थाहै नपाउनेले के थाहा र, नत्र भने त चार दाम गर्छ है, चार दाम गर्छ। तर चार दाम गर्दा गर्दा अब चार दाम चाहिँ गर्यो, त्यो गर्ने प्रक्रिया चाहिँ अलिकति तपाईँको चाहिँ फरक फरक हुँदै गयो है।
फरक
तर चार दाम चाहिँ अब कतिले भने चार दाम, अब चार भनेको चार, दाम भनेको दाम। अब तामाङ भाषाबाट चार भनेको शब्दै छैन, दाम भनेको पनि शब्दै छैन। मूलत यहाँलाई तामाङ दाम चाहिँ आयो, अनि तामाङ दाम चाहिँ नभएको कुरालाई हामी चार दाम चार दाम भनेर चारवटा ढ्याक राखेर चाहिँ प्रतीकको रूपमा पनि चार दाम गरिरहेको छ।
आरे
तर त्यो नमिले पनि तर हामीले चार दाम त गर्दो रहेछ नि त, कुरो चाहिँ यो। अनि अहिलेसम्मको हाम्रो अनुसन्धानदाताहरूले कुरा गर्दाखेरि चाहिँ यो चार दाम चाहिँ अघि भन्नुहोस् न, एउटा खेमाले चाहिँ एउटा तर्क दियो, तर अहिले हाम्रो जुन आख्यान भनौँ न, जसले तपाईँको व्याख्या गर्छ नि हाम्रो भाषालाई, हामीले लागेको लुगालाई, हाम्रो स्वरूपलाई जसले मिलाएर व्याख्या गर्छ नि, व्याख्यादारले के भन्यो भन्दा हामीले पनि अलिक पारा मिलाउँ, यो चार दाम नभएन चर ताम, चरको ताम, ताम भनेको हाम्रो भाषा, चर भनेको चाहिँ अब यो किसिमको चाहिँ हाम्रो केही चिज।
व्याख्या गर्छ भाषा
त्यसमा चाहिँ के भन्दाखेरि हजुरको विशेष गरेर अब अहिले हामीले अब कतिपय संस्कार मान्नुपर्छ, संस्कार सँगसँगै आएको केही कुरालाई चाहिँ छोड्नुपर्छ र त्यो गरेको संस्कारमा चाहिँ हामीले त्यसको अर्थ चाहिँ केही न केही बुझ्नुपर्छ। अर्थै नबुझ्ने गर्दा अघि नै भने जस्तो उल्टो पर्छ अघि भन्नु। त्यस कारणले गर्दा हजुरको चाहिँ के छ भन्दा हाम्रो यो चाहिँ बुद्ध धर्म अनुसार, विशेष गरेर महायान अनुसार चाहिँ तपाईँको यो परेवाहरू उडाउने चाहिँ खेतर भनेर चाहिँ गर्दो रहेछ, अथवा चाहिँ तपाईँको ग्रह शान्ति गराउने, स्वयम्भूतिर पनि परेवाहरू एउटा माछाहरू छाड्छ नि। अब हाम्रो अहिले ताम्बाको चाहिँ अहिले साथीहरूले जो दुई चार अक्षर पढेको अनुसन्धानदाताले चाहिँ हामीले चारवटा तपाईँको चाहिँ चार ताममा चाहिँ के के भनेका छन् भने हजुरले हामीले अब हजुरसँग आज्ञा हजुरले हुन्छ भने हामी गरौँला, हुँदैन भने सहमति गरौँला। चारवटामा चाहिँ के भन्दाखेरि हजुरको एक नम्बरमा हजुरको चारवटा चाहिँ तपाईँको चाहिँ चरमा चाहिँ अघि भन्नुहोस् न दाम चाहिँ प्रतीक हो। एक नम्बरमा चाहिँ हजुरको सबैभन्दा चाहिँ यो घाँसा, घाँसा भन्नाले यो जुन प्रकारको हाम्रो चाहिँ अब चाहिँ सगुनमा चाहिने खानेकुराहरू हुन् अघि त्यो जम्मै चार दाममा पर्छ, चरमा पर्यो।
कुराहरू चर्म पर्छ
त्यसमा मामाको पनि पर्यो, फुपूको पनि पर्यो, ताम्बाको पनि पर्यो, गान्बाको पनि पर्यो, त्यो सबै पर्यो होइन। त्यसमा अब चाहिँ अब अलिअलि छुटाउने भन्ने बेग्लै मात्रै हो, त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ उसको पर्यो। अनि त्यसपछि एउटा त गयो, अनि एउटा चाहिँ के रहेछ भन्दाखेरि तपाईँको अनि हाम्रो तार्गा, तार्गा चाहिँ जिउँदो, त्यो तार्गा जिउँदै तार्गा ल्याउनु पर्यो। अनि अर्को चाहिँ सकिन्छ भने त्यो जुन नागाको भाले चाहिँ सकिन्छ भने डाँफे, डाँफेको नसक्ने हुनाले परेवा। अनि एउटा चाहिँ त्यसपछि तार्गा, त्यसपछि डाँफे, त्यसपछि यो जुन यो अब हाम्रो घाँसा, खानेकुरा है, विभिन्न प्रकारका विभिन्न रूपमा मामाको आमाको जो जसको छन् नि त्यो एउटा प्रतीकको रूपमा भयो। अनि अर्को एउटा चाहिँ गान्बा, गान्बा भनेको मतलब त्यहाँको चाहिँ बुझ्ने मान्छे है।
बुझ्ने
त्यो चाहिँ के रहेछ भन्दाखेरि हजुरको चाहिँ अब हाम्रो दुईटा अब चाहिँ लाई चाहिँ त प्रतिबद्धता गरेर शपथ खुवाउनु पऱ्यो नि, अघि हुनु न दुईटा बिहा भयो भनेर बाहुन छेत्रीले चाहिँ अग्निलाई साक्षी गरेर चाहिँ बिहा गराइदिन्छ।
शपथ
अनि अग्नि भनेको प्रज्वलनशील शक्ति हो होइन, त्यसले खरानी पनि बनाउँछ, त्यसले चाहिँ तपाईँको हाम्रो जीवन्त पनि बनाउँछ। त्यस कारण त्यसलाई भयो भने हाम्रोमा परम्परा चाहिँ हाम्रो केही साथीहरूको अनुसन्धानबाट चाहिँ हाम्रो बिहा हुने क्रममा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब खानेकुरा पनि खानु पर्यो भने अर्को कुरा तार्नाको काम चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो बाबु र नानीको बिहा भएको कुरा चाहिँ हामीले मात्र थाहा भएर हुँदैन, तपाईँको सात समुद्र पारीसम्म खबर पुर्याउनलाई तार्नालाई साक्षी राखेर तार्नालाई चाहिँ कहाँ राखिदिने भन्दा खोलामा लगेर छाडिदिने। उसले कहाँसम्म खबर पुग्छन् भन्दाखेरि सात समुद्र पारीसम्म गएर यो दुईटाको त बिहा भइसक्यो है, जोडा भइसक्यो है, कसैले कसैलाई आँखा नजुधाउनु, यिनीहरूको चाहिँ भइसक्यो भन्ने प्रकारको उहाँले खबर पायो भने अब तपाईँको चाहिँ अब हाम्रो स्याङसुङदेखि परेको हुनाले चाहिँ अब हाम्रो चाहिँ प्रतीक त अब हामीले डाँफे त ल्याउन सक्दैनौँ, त्यस कारणले हामीले चाहिँ परेवाको रूपमा ल्याएर चाहिँ उड्ने चिज ल्याउनु पर्यो।
सक्दैन,
परेवा ल्याएर चाहिँ परेवालाई हामी खबर पठाइदिन्छौँ कि हिमाल पारीसम्म पुगेर पनि अब हाम्रो यो बाबु नानीको बिहा भएको छ भन्ने खबर पुऱ्याइदिनु भनेर उसलाई प्रतीकको रूपमा हामी उहाँलाई के गर्छौँ, हिमाल उडाइदिन्छौँ। भनेपछि परेवाले चाहिँ खबर पुऱ्याउनु भयो भने अब हाम्रो गानबाले चाहिँ चार धाम मध्येमा एउटा गानबाले चाहिँ दुवै पक्षको गानबाले चाहिँ वरिपरिको जम्मैले सुनाइदिनु पर्यो, ए बाबु नानीको बिहा भइसक्यो है, अब तिमीहरूले कसैको आँखा लगाउनु पाएन, अब उनीहरूको घरजम गर्नुको लागि तिमीहरूले डिस्टर्ब गरिदिनु भएन, सपोर्ट गर्नु पर्यो भनेर हाम्रो गानबा र ताम्बाले चाहिँ सबैले खबर गर्नु पर्यो। त्यो खबर गरिसकेपछिको खुसियालीमा के भयो भन्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब छोरापट्टिबाट ल्याएको कुरालाई चाहिँ अनि सहर्ष स्वीकार गरेर अब हामीले चाहिँ अब चाहिँ सबै किरो भए त अब भनेर चाहिँ हामीले त्यो ग्रहण गर्ने हो, अघि भनौँ न खाइपिई गर्ने हो।
ग्रहण गर्ने
अनि खाइपिई गरिसकेपछि अनि त्यहाँदेखि चाहिँ मनभित्र दुःख हुँदा हुँदै पनि अघि भन्नुहोस् न सुख सम्झेर अघि भन्नु आफ्नो चेलीलाई आफ्नो मुटुको टुक्रालाई चाहिँ अब भावी चाहिँ के छ भन्दाखेरि बाबुलाई हामी सुम्पाएर त्यो पनि हाम्रो थर नदिकन उहाँको तपाईँको ज्यान मात्रै दिएर हामी पठाइदिन्छौँ। अघि भन्नुहोस् न गरिसकेपछि त सबै कुरालाई खबर पुग्यो, हिमालमा पनि खबर पुग्यो, यता आएर शिवङमा परेर यहाँ पनि पुग्यो र गानबाको काम पनि गाउँभरिकोले उहाँले जिम्मा ल्याएको होइन। अनि त्यो उपाध्यक्षमा भन्ने भएको हुनाले अब हजुरहरूको आग्रह भयो भने हामी के गर्छौँ भन्दा हामीले अब चाहिँ त्यो यो चाहिँ के छ भन्दाखेरि चाहिँ अरू कुरालाई पनि ध्यान दिँदै अघि भन्नुहोस् न हामीले हजुरलाई आज्ञा भयो भने हामी तारमा पनि लिएर आउँछौँ जिउरो, त्यो हामी चाहिँ प्रकृति गराएर उहाँलाई साक्षी गरेर चाहिँ खोलामा छाडिदिन्छौँ।
खोलामा
र अझ क्षेत्रको रूपमा नभइकन हामी परेवाको रूपमा चाहिँ उहाँलाई शान्तिको दूतको रूपमा है, अनि त्यहाँ उहाँलाई ग्रह दशा पठाउने होइन, ग्रह दशा त हाम्रो चाहिँ बम्बले पठाउँछ, हाम्रो ताम्बाले पठाउँछ, उहाँलाई खबर पुर्याउनुको लागि हाम्रो हिउल हिउलसम्म खबर पुर्याउनुको लागि हिमालको टुप्पोसम्म सगरमाथासम्म खबर पुर्याउनुको लागि परेवालाई सन्देशवाहक पनि हो। त्यो अहिले आएर बाहुनको धर्ममा परेवाको सन्देशवाहक भन्छ। उहिले हाम्रो तपाईँको चाहिँ सृष्टिकालमै तपाईँको चाहिँ डाँफे प्रयोग गर्दो रहेछ। त्यही डाँफेलाई उहाँहरूले राष्ट्रिय चरा बनाइदियो। अब अहिले राष्ट्रिय चरा नभएको भए हामी लिएर आउँथ्यौँ जहाँबाट खोजेर भए पनि, अहिले खोजेर ल्यायो भने त हामीलाई त थुन्छ राष्ट्रिय डाँफे बोकेर आयो भने। किनभने हाम्रो तामाङको धेरै राम्रो राम्रो कुराहरूलाई राष्ट्रियकरण गरेर हामीलाई छुनु दिएको छैन। अघि भन्नुहोस् न, न त हामी डाँफै लिएर आउँथ्यौँ नि खोजेर एकछिनको लागि भए पनि होइन, तर डाँफे त छुनै पाउँदैन। अघि भन्नुहोस् न, त्यो त के छ भन्दाखेरि चाहिँ त्यो त अप्रतिबन्ध छ, राष्ट्रिय चरा हो। त्यस कारणले गर्दा त्यो डाँफेको रूपमा चाहिँ प्रतीकको रूपमा चाहिँ हामी परेवा चाहिँ हामी के गर्छौँ हजुरलाई यो चाहिँ के छ भन्दाखेरि उहाँ हिमाल पारीसम्म पुर्याउनको लागि हजुरहरूको आज्ञा भयो भने त्यो गरौँला। अनि त्यसपछि चाहिँ अरू चाहिँ हजुरले भन्नुभएको चाहिँ यो अघि न भनेको कुरामा पनि अब एकदम नै हामीलाई एकदम नै यहाँलाई लाख लाख धन्यवाद। अब हामीलाई त के के भन्नु होला भन्दाखेरि त यो पनि पर्दैन भन्नुहुन्छ, ऊ पनि पर्दैन भन्नुहुन्छ, त्यसैले तपाईँहरूलाई एकदम नै धन्यवाद। होइन यो कुरा हो। अब हजुरलाई चाहिँ यो कुरालाई राखेर चाहिँ अब यो कुरा त हामीले पनि सबै कुरा बिस्तारै कतिपय थाहा भएको कुरालाई अब सोध्दै जाने हो। अब हामी पनि यो उमेरमा कसलाई के थाहा छ र गुरु होइन, यो त खबरको अनुसार खबर जाने हो। अनि कतिपय कुरा कस्तो हुन्छ भन्दाखेरि हाम्रो राम्रो राम्रो कुरालाई पनि शासक वर्गले चाहिँ बिर्को लगाइदिन्छ, अनि हामीलाई थाहा हुँदैन। धेरै वर्ष बिर्को लगाएपछि भित्र के छ के छ अघि हुनुहुन्छ।
के छ के छ
अनि भएको अमृत पनि सुकेर जान्छ, न खानु पाउनु न त्यसले खानु पाउनु, अघि हुनु। ती भएको हुनाले अब हामीले चाहिँ के छ भन्दाखेरि हजुरको आज्ञा भयो भने हामीले त्यो चिजलाई त्यो किसिमले मान्ने भयो। र हजुरको यो कुखराको मामलामा चाहिँ त्यो त सगुन हो। अनि जिउँदो कुखुराको मामलामा चाहिँ हजुरले एकदम ठिक गर्नुभयो। अनि अब कतिपय कुरालाई चाहिँ हामीले भन्नुपर्छ, मैले पनि सुनेको कुरा हो। जस्तो अब उताबाट कुखुरा लिएर आयो, ल्याइसकेपछि त्यो कुखुराको भाले एकदम खतरा नौसिन्ने भाले होइन, त्यो फेरि लिएरै जानुहुन्छ, क्वाक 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 हामीले पुऱ्याउन ल्याएपछि त माइती पक्षबाट फर्काएर दिने चलन रहेछ। चलन मात्रै मलाई थाहा भएन, फर्काइदिँदो रहेछ।
चल
त्यो कुखुराको भाले लगिसकेपछि दिदी के गर्ने रहेछ भने घरमा लगिसकेपछि चट्ट ढोकामा बस्ने, यहाँ हुनुहुन्न। अनि सबैको अगाडि त्यो गाउँलेहरूको अगाडि चाहिँ के गर्दो रहेछ भने मलाई पाप नलागोस् भएको कुरा मैले भनिदिने हो, त्यो कुरा कति सत्य छ कति असत्य छ त्यसैलाई थाहा छ, भगवान्लाई थाहा छ। अनि टक्क उभिएर गइसकेपछि हाम्रो छोरा मान्छेले दुलाले अनि दुलाईलाई साँची राखेर त्यहीँको गाउँको चाहिँ पुरा चाहिँ ढेँडे भने मोटाघाटो हुन्छ नि, उसको साथीभाइ सबैको अगाडि गरेर हेर अब मेरो श्रीमतीलाई कसैले हेऱ्यो भने कसैले के गर्यो भने मैले जारको टाउको यसरी काट्छ देखिस् भनेर त्यो कुखुराको टाउको उठाएर माथिबाट उठाएर त्यो अरूलाई तर्साएको अरे वरिपरिको केटाहरूलाई, होइन देखिस् अब मेरोलाई हेऱ्यो भने यसो गर्ने हो भनेर त्यो भालेलाई घुमाएर लगेर बिचरा भालेलाई त्यसो गर्ने हो। त्यो भालेलाई किन गर्नु पऱ्यो? त्यो अहिले त कानुन बनिसक्यो, नियम बनिसक्यो, किन तर्साउनु पऱ्यो होइन? अनि उसको साथीहरू त अगमग्यो नि, अब यसरी निचोरेर त्यो पनि काट्ने होइन, यसरी तानेर है, अनि त्यहाँनिर धुरी उडाइदिने हो होइन भन्नुहोस् न। अनि धुरी उडाइसकेपछि त्यो जिउलाई पनि यता फालिदिने हो। अनि जिउ लिनलाई चाहिँ त्यो केटाहरू दौडिन्छन् कि त्यहाँ उसको साथीभाइहरू चाहिँ तछाड मछाड गरेर लिन जान्छन्। भनेपछि तर्साएको त्यहाँको केटाहरू त लग लग कामी भइहाल्यो अब होइन, मेरो जारलाई यसरी काट्छ मैले, काट्ने होइन कहाँ टाउकै निकालेर फालिदिन्छ नि, अब के काट्नु नि है। यो भन्ने परम्परा तामाङ संस्कार महान रहेछ क्या होला नि त्यो बखतमा त। ल यो श्रीमती त्यहाँ मान्छे लुटेला नि होला, त्यहाँको चाहिँ अझ हाम्रो त त्यहाँ बेला बेलामा त्यहाँ के भन्छ होला नि त्यो बखतको पनि थालु, त्यो बखतमा थालुको छोराहरू, त्यहाँको गान्बाको छोराहरू होला नि हुने खाने द्वारेको, त्यसलाई तर्साउनु पऱ्यो बिचरा किसानले त। भनेपछि यसो सजग भयो नि, के हो के हो होइन, यसको हेर्नै हुँदैन, यसरी हेरेर हिँड्ने भयो अलि दिनसम्म, त्यो भन्ने एउटा परम्परा हो। त्यस कारणले गर्दा हजुरलाई मैले आज्ञा गरेँ, मैले पनि साथीहरूबाट सुनेको कुरा त्यो अध्ययनको प्रक्रियामा आएको हो, कतिपय त हाम्रो भएरै जाने हो। त्यो भएको हुनाले चाहिँ अब हाम्रो कुराले चाहिँ हामी मिलाएर हजुरको चाहिँ गराएर गरौँला, हजुरले भनेको कुरालाई पनि मिलाउँला भन्दै अब हामीले चाहिँ अगाडि बढाउनु है हजुर। अब ठिक छ है, अब हामीले यो कुरा बुझ्यो नि बाबु, अहिले त कानुन छ नियम छ, त्यो तर्साउनै पर्दैन है। अर्को कुरा तिमीहरूको मन मिलेको छ, मन मात्र होइन सारा चिज मिलेको छ, त्यसमाथि हामी साक्षी छँदैछ छैन त हजुर? एकदमै। त्यस कारणले गर्दाखेरि अब अहिलेको कुरालाई चाहिँ मैले चाहिँ हजुरलाई के गरेँ भने प्रतीकको रूपमा चाहिँ हामी चाहिँ अरूलाई राखेर चाहिँ हाम्रो बाबुले चाहिँ उहाँलाई हस्तान्तरण गर्नुहुन्छ, त्यसपछि हजुरले ग्रहण गरिदिनु होला आग्रह गरेँ। हुन्छ हजुर?
एक दुईवटा बढी भयो भने हामी अलि रिसाउला होला, घटी भयो भने खुसी हुन्छ होला। 300 भन्दा माथि त्योभन्दा चाहिँ नघटाउँ। माडाङमा सिडाङमा चाहिँ 250 मात्रै ल्याउनुहोस् है।
हजुर
रक्सी चाहिँ बराबर 20-20 माना ल्याउने।
हजुर
अनि अर्को सिडाङ भन्ने छ नि, सिडाङ पनि त्यत्तिकै ल्याउने, 10 माना मात्रै ल्याउने।
10मा हजुर
10 माना, 10 मानाको तुमलेट हुन्छ। उहिलेको जस्तो म्लाङै पोङहाङ याङको आयाङ तुमलेटमै ल्याउने।
हजुर
अनि चार दममा चाहिँ जस्तै अघि समितिज्यूले भन्नुभएको अनुसार कोम्बोसे सेर्गेम लावा लामासेन सेर्गेम लावन भनेवा त्यो सेर्गेम लागि टिक तोमलो सँगसँगै आइरन तोमला आइरन 10 माना निङ्गो दमला जाते लगाली निङ्गो 10 माना दो त्यही गाई चाहिँ सिसा भुसा गेडागुडी दामले त्यहाँदेखि 12 सगुन 12 पोङ्लो 12 सगुन दामला वनमराङ 12 पकोन आताबका पोकोरिया रङ्गलीला जाँगर चल्दैछौँ 12 पोको लसी पछि जङ्गौ आइकी चक्की तुबरा दाजी सुङसाम ब्ल्याकिरिन प्रोलसीको कर्किरिन बाजङ्गौ फेरि स्या हिँड्दै लोबो हिँड्दै लाला श्यामा हिँड्दै जम्मन पाजङ्गौ श्यामा दादम दिन नाग्रिन दामला वनमा लारी मारी दो बा लारी स्या त का श्यामन दो मला ल 12 जते च्याउ च्याउ
हजुर लास्ट होला लासो लासो।
12 सगुन भने यति यति हालेर एकै ठाउँमा हालेर
एकै ठाउँमा हालेर ल्याए पनि मलाई त म केही भन्नेवाला छैन। अहिलेको अब हाम्रो जस्तै अघि हजुरले त्यही
हजुर
कान्छी 12 थरी माग्छ के
परेवा र डाक्लेको कुरा ल्याउनु भयो नि, अब अहिले त कोही मार्फत भएर यस्तो आएको त हो नि।
हजुर
सुगर
अहिले न त्यो लामाले उहिले त कसले भने रेन्जिङ ग्याल्बो, तेङ्ला रेन्जिङ ग्याल्बो,
12।
हजुर हजुर
रेन्जिङ ग्याल्बोले गर्ने हो। उसैको थितिबाट गर्थ्यो, अहिले त लामाबाट मिलाएर ल्याएको हुनाले किन समयले ल्याएको कुरो अलिकति हामीलाई अलिकति चित्त दुखाउने
हजुर हजुर यताबाट पनि राख्नुहुन्छ।
नगरौँ। उनलाई पनि 10 माना घटी चाहिँ नल्याउनु चाहिँ आइसक्लाई 10 माना
यहाँ रेकर्डमा
रेकर्डमा हुन्छ नि।
10 माना ल्याउने सबैलाई कुखुरा हो, फेरि सबैलाई त्यो थुम्बो होइन कि थासी बस साइसी बासी जङ्गल सकभर राख्ने त्यो चाहिँ क्रुङफो यसो त्यसो नुन ब्याङ्सी बाजी चाहिँ तल क्रुङ पनि पातो। अनि अब सादा सगुन फेरि 60 होइन, बौद्धतिर त हो, हाम्रो यहाँ चाहिँ 200 गरेको छ, हाम्रो 250 200 त्यति चलन छ यहाँतिर। अनि सानो 4 माना जाने दुईटामा फेरि 4-4 माना रक्सी
हजुर
त्यही तर यहाँलाई भान्से दामुनले भाँड खर्कुन दा भान्से दा जो जम्बुमा ल्याए पनि हुन्छ, जम्बु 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 ल्याए पनि हुन्छ। यो भाँड खर्को भनेको अब उहिलेको भान्से भने छ्याङबस्या भन्छ नि, हो तिनीहरूलाई एउटालाई ताम्बालाई गान्मालाई अनि एउटा चाहिँ भान्सेलाई, यो दुईटा चाहिँ छुट्टो।
हो छ्याङ्गो कटाउनु चाहिँ छ्याङ्गो हजुर भन्छ।
अनि हुन त उहिलेको चलन नगरेको, उहिले चलन गऱ्यो भने तम्बुखु ल्याउनु पर्छ, चुरोट ल्याउनु पर्छ होइन, अनि रक्सी रोटी सबै पोको उनीहरूलाई बुझाउनु पर्छ। अहिले त्यो चलन छैन, खालि रक्सी मात्रै। त्यति बुझ्नुभयो त, लेख्नुभयो?
हजुर
ल नानी, अब मेरो कुरा अब एउटै बाँकी हुन त अहिले हामीले तोकेर कुरा होइन, कोही कोही ठाउँमा त्यही विषयमा भनेको लुगाको विषयमा झगडा पनि परेको देखेको छ हामीले होइन। अब लुगा सुन आयो, उहिले चाहिँ सुन माग्ने चलन थियो, 3 तोला 2.5 तोला भन्थ्यो। त्यतिखेरको 7-20 तोलाको र अहिले 1,75,000 पुगिसक्यो होइन। हुन त पैसा त उयो हो, उहिलेको 7-20 र अहिले 1.5 लाख भन्नु। सुन माग्ने चलन थियो, ए ज्याप तोबरो तिलरी तोबरो अनि ढुङ्ग्री तोबरो भन्ने चलन छ उहिले। अब सुनको लागि तपाईँहरूकै अब सम्झी सम्झी मिल्नुहोस्, कति दिने कति चाहिने होइन, तोक्नै पर्छ भनेदेखि म तोक्नु लगाउँछु, मागिदिन्छु पहिले मागिदिन्छु, नतोक्ने त्यही त उहिलेको चलन पो भनेको मैले त,
उहाँको इज्जत उहाँहरूलाई थाहा हुनुहुन्छ, अब के भन्नु
हो कुरा राख्नु होला।
कुरो चाहिँ त्यसै राख्नु पऱ्यो नि।
होइन, उहाँकै मान्छे हो, जति लगाइदिनु भयो नि नलाइदिनु भए पनि त्यो हामीलाई सुन तोक्नु।
चाहिने हो भने म मागिदिन्छु, नचाहिने भने आफ्नो मिल्छ भनेदेखि तपाईँहरूको बुहारी हो, भोलि पर्सि टक्क त्यो लगनमा बस्दाखेरि झेसुल होस्, ए कसले भन्छ तपाईँले जस्तोले फेरि हामीले चाहिँ भन्दैन, गाउँको आमाहरू हुन्छ नि, ए फलानालाई हामीले पनि आरे भनिदिन्छ। हेर्नु कुरो गर्नु त आमाहरू नै हो फेरि। त्यस कारणले मैले भन्दाखेरि नरिसाउनु होला, यो चलन अनुसारले भनिदिएको सोधेको मैले। लुगा आफ्नै विचारले ल्याउनुहोस्, सुन पनि आफ्नै विचारले ल्याउनुहोस्। त्यो सुन एउटा झेसुल चाहिँ यताबाट चाहिँ पनि ज्वाइँले स्वयंवर गर्दाखेरि ल्याइदिनुपर्छ, उताबाट पनि ल्याउनुपर्छ। त्यो चाहिँ नटुटोस्, अरू कुरो चाहिँ मलाई पर जाओस् भनेर बिहेमा गरिदिने कुरा चाहिँ त्यति हो मैले। अनि लुगाफाटामा सिद्धिहाल्यो। अनि त्यसभन्दा पछि के सोध्नु पऱ्यो भने अब जन्तीको कुरा आउँछ। पुरै सिद्धिउँ न, किन लम्बी चार कुरा गर्नु। अब जन्तीको कुरा आउँछ। जन्ती कतिजना माग्ने, 15 जना माग्ने कि सुरु गरिहाल्नु त। मैले त तिमीले जे भन्छौ उही भनिदिनु त नि मैले, होइन? 500 माग्ने हो कि लु जन्ती चाहिँ कति ल्याउने, त्यो चाहिँ 5-10 जना बढी भएमा सुहाइहालौँला होइन। तोकेको जस्तो होइन, फलानाको छोराको बिहे अरे, कोहीको बहिनीको साथी अरे, कोही भाइको साथी अरे, कोही बाउको साथी, कोही आमाको साथी। जनता भनेपछि अहिलेको युगमा आइमाईहरू बुर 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 उफ्रिन्छ फेरि। त्यस कारणले
आइमाले मात्रै भन्नुभन्दा
मैले भनिसक्यो, आमाको पनि साथी भनिदिएँ मैले,
आइ मात्रै उफ्रिन्छ,
दाईको पनि साथी, आमाको पनि साथी, भाइको पनि साथी, सबै भनिसकेँ मैले।
ए भनिसक्यो।
आमा मात्रै उफ्रिन्छ भन्नु बाबा हुनुहुन्छ त।
ल ल ठिक छ।
त्यस कारणले तोकेको भन्दा 5-10 जना बढी भएमा हजुरहरूले हामी गाली गजलो दिने कुरा छैन। लु माग्ने कति?
ए साथी, हाम्रै सन्तान नै 100 जना जति छ त।
भन
मेमे तातै फिक्स लादो कस्तो आइन होइन, अब त्यो त हो कि, तर अब बाबाहरूलाई पनि सरसल्लाह गर्नु पर्यो, हाम्रो बजेट कति छ त्यो अनुसार पो गर्ने हो त होइन।
लु यो त सबै फिक्स गर्नु
त्यो त फोनमा पनि
फोनमा पनि भन्न मिल्यो नि त।
त्यही 15 जना।
पहिला पहिला पो अब ए यस्तै बेलामा चाहिँ भेटघाट हुन्छ, यही बेलामा सबै ठेगान गर्ने, अब अहिले त यति यति गर्ने भन्ने हुन्छ नि त। अहिले नै ड्याङ्ग भनिदिएर अनि पछि हाम्रो चाहिँ फेरि त्यतिको उयो भएर जाने भने
हेर नातिनी, मैले भन्नु नि त्यही बाबा विदेश भएकै हुनाले मैले 15 जना ल्याउनु हो कि भनेर सोचेको कारण त्यही
अब सन्तानै 100 जना हुनुहुन्छ र 15 को आउने गर्न भनेर होइन,
हो। त्यो त अब त्यो स्टिलको भाँडो सजिलो हुन्छ मार्दोलो अहिले त्यो साबुनले के हो, त्यसरी माझ्ने, भोलि पर्सि आफू दुईजना बसेर माझ्ने।
त्यो त बाबासँग पनि सल्लाह भएको बेलामा यो चाहिँ अनि
अहिले हामीले सोध्ने कुरो चाहिँ सोधिदिने कुरो त्यसो भयो त, सोधेको भयो त
सोधिदिएको हो, हामी पछि छलफल गर्छौँ भनेर पाइन्छ।
हो। पायो नि, निदो एउटा गानबोले त निदो कति हो त्यति हो त, पछि निर्णय गर्नु न।
उहाँले प्रस्ताव राख्नुभयो, दिँदो दिँदो हो, हामी पछि निर्णय गरौँला भन्नु पाइन्छ पाइन्छ पाइन्छ।
एउटा तिथि मात्रै बताइदिएको मैले त, तिथिको मात्रै कुरा।
हो हो हो, होइन, हाम्रो चाहिँ एकदम हजुरलाई लाख लाख धन्यवाद, एकदम राम्रो सोध्नुभयो।
अब जेठी बुझाउने भन्ने हो, पहिल्यै ऊ कुरा काट्न थालिहाल्यो। जेठी बुझाउने ल्याउनु पर्ने त्यो पनि छ है फेरि हजुर। जेठी सासूले ल्याउनु पर्छ, सालीले त पछि लगे पनि हुन्छ। साली चाहिँ फकाउनु पकाउनु पछि जेठी बुझाउने चाहिँ एक न एक थोक चाहिँ ल्याउनु पर्छ जेठी सासूलाई है।
हजुर, लासो फ्याफुल्ला सम्झाइदिनु भयो, एकदम राम्रो।
ल यति चाहिँ ल अब माइती भन्नु होला भने को यहाँ जाउँ त।
अनि छोरा हो।
ल नमस्कार भन् पहिला। ल नमस्कार त सिद्धिहाल्यो नि। ल दुईजना मै हुँ।
हजुर हजुर, बम्बो आखे म कुरो सुरु गरौँ हजुर। यसको हजुर हजुरलाई सबैलाई दिदीहरू सबै दिदी सबै है।
हस् हस् हस्
अब हाम्रो आजको तपाईँको यस कार्यक्रममा साह्रै राम्रो कुरा गरिदिनु भयो, यसको लागि हाम्रो भम्बो आखेलाई हाम्रो 3 नाङ लानन लानन ज्याबडान बबुला। अब मैले फेरि पनि साँच्चीकै मनदेखि नै मैले चाहिँ लासो फ्याफुल्ला टक्राएँ हजुरलाई, अनि बाबुहरूलाई पनि हामीले टक्राएँ।
ल सुन ल सुन ल।
र अब हजुरको हाम्रो चाहिँ त्यत्रो चाहिँ जन्माएर हुर्काएर यहाँसम्म पुऱ्याउनु भयो, प्रत्येकको रूपमा हाम्रो नानीलाई पनि के छ भन्दाखेरि चाहिँ स्वीकार लाउनु भएको छ। अब यहाँ मेरो भाइ अब अनि खै अन्जु एउटा ल सबै प्रतीकको रूपमा दिदी मैले गरेँ है भेनाजु मामाश्री हस् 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 हस्।
त्यो भोटले अटाइदिन्छ नि।
अब यो सबै किसिमको भएको हुनाले अब यो जुन हाम्रो सगुनलाई चाहिँ उहाँले स्वीकार्नु भएको हुनाले सबै कुरालाई चाहिँ हामीले टुङ्ग्याउँदै टुङ्गाउने भन्दा त्यसको कारणले सफलतापूर्वक अगाडि बढाउनुको लागि चाहिँ हाम्रो मामाश्री अलिकति यता आइदिनु होला। मामाश्री होइन, मामाश्री बाबु र हाम्रो प्रतीकको रूपमा चाहिँ यो चाहिँ मैले उठाएर दिएँ।
ठिक छ,
ठुल्बा भए पनि समाउनु।
बाबुले बाबुले चाहिँ यता दिनु।
बाबु यहाँ पनि, यहाँ समाउनु मामा। अब तिमी पनि एकदम दायित्व आमा खै एकदम। अब हामी त छँदैछ, हामी पनि हौँ, त्यही पनि म प्रतिबद्धतापूर्वक अरू दुईजनाले नै यसलाई समाइदिनु होला। हजुर, बुझाइदिनु भयो।
हामी बुझाइदिने।
आउनु। नानीहरू पनि सबै पछाडि आउनु, सबै यहाँ बाबुसम्म
बाबुले समाउनु, बाबु
सब एकछिन, सबैजना। एकछिन एकछिन दिनु ल। अब हामी एकदम ल हजुर, हस्, धन्यवाद। अब यो कृपया हजुर उहाँले अब त्यो उता लानु पर्यो हजुर। एक सब बाबु यो सबै अनि उहाँले अब के गर्नु पर्यो पछि उहाँले यो पनि लानु।
सबै लानुभयो भने
सगुनलाई चाहिँ विधिपूर्वक चलाउने के के गर्नुहुन्छ हाम्रो भङ्गो आँखाले गर्नुहुन्छ। अब उहाँले थालमा हालेर दिन्छ।
सेवा जति मेमे आखे आबा जम्मन तोर लासो गाउँछ खालि yang आसे बजा तिनी 2081 साल भदौला 30 गते आइतबार दिनले मारमेन्दो दावा वाइपा मुइमेन्दो कविता स्याङसन लाला चामे लादेन छ्याम ताउसम मिलन जामे मिदेन छ्याम प्रेरवा लाबला तिनी हेमा च्याङ्गै छोसे हेमा सर्गै छोरी याङला चामेला कर्म सेलासी च्याङ्गै छोसे उइब भजन्ना then स्याङदन्ना याङला दिम बढ्दिबा दिम बढ्दिबरी शनि सब्ज लमो शनि सब्ज ढोलमला डुङ्री याङ स्योसी नङ्गैरी स्योबा आमाङ एम्मा धवसे याङ द स्योसी स्योला तिन्नुन यलल्ला मुन्नुन यलल दलवा नक्सल भीमरा साथी थानमला मार्गी खरबरी मुइगी खरबरी धन्जागुरी स्योबा धन्जागुला लामो लामो होप्सा लामो होप्सा डुल्मो ग्लोप्सा लामो ग्लोप्सा डुल्मो प्रितिङबो लामो प्रितिङबो डुल्मो हुर्दुङबो लामो दुङदुङ बारी लामो लक्ष्य ढुल्बो लक्ष्य बारी लामो प्लारी शिव प्लारी लामो छेनी शिव छेनी लामो याङ दुईसम साङ्गेला च्याङ्जु सेम्बा सेम च्याङ्जु सेम्बा सेमसे जति निबा चु सिंघमरिन से ब्याङबा सोलबुङबा खर्च जम्मन भरिपूर्ण दागाई यमा च्याङ्गै जोसे भजङ्गोबन सम्पूर्ण सामान खर्च दपन भरिपूर्ण दगाई स्यार धोर्जे सेम्बला हेमा सरगै छोला वङ लामसे जङ्गै लाम पर्छ धन्य पऱ्यो लम्बा हेमा सरगै छोला लामोसे वाङ हेमा जङ्गै छोला लामोसे वाङ हेमा लोगै छोला लामोसे वाङ हेमा नुप्कै छोला से लामोसे वाङ तोर ग्लिङ खावा लिङ्गी शुभा च्याङ्रिसी गुरु रेम्बोर्से ढुप्चेन बेमा रेम्बोर्से गुरुला वाङ ngani लासेले वैसर बन्न घुम्लो साल्वा बन्छे शब्द घिउब नरा बन्छे भन्ने खेलो साल्वा बन्छे सही रुठा गुरुला बाचा गुम्लो जुब बन्छे जति निबन चाङला डे धाराकै म्युर तकै भरिपूर्ण तकै सुङसी दामी राङला स्याङ्गी रेम्बर्छेला हिसे तिङदोला जो सेन्जी गेल्बो पेगडल्बो राङला रिगी फलला से आमाको हेमाको दावाको साङ्सी स्याल ठोङला सुसी पेन्दन सिको पेन्दन च्यावन दकाई जम्मातन च्यावन दकाई रोङलन दकाई रङ्गेला से लासो लतुरी प्रभुले सेको ल।
भनेकै छैन नि।
स्वागत रे स्वागत। अब
अब आर्दान र पारदान, नङ र मासु, आर्दान पर्नु भनेको नङ र मासु।
पाको भयो नि त,
म चाहिँ नङ, तिमी चाहिँ
यिनीहरूको ठेगानको भनेको बाहुन छेत्रीको स्वयंवर हो कि ठेगानको पातको भयो, पातको नै भएको।
धन्यवाद सबैजनाले पार्ट 1 पार्ट 2 हेरिदिनु भयो र कति कुराहरू हामीले सिक्ने मौका पनि पायौँ होइन। सो हामी कति धेरै चाहिँ तामाङ भाषा पनि जान्दैनौँ होइन, कति चाहिँ बुझ्छ तर बोल्न जान्दैनौँ। त्यसको लागि पनि एउटा यो के भन्छ, यो हामीलाई चाहिँ एउटा भोलिको दिनमा केही हामीलाई यस्तै शुभ कार्यहरू जस्तो विवाह सम्बन्धी गर्नु पऱ्यो भने यस भिडियोबाट पनि हामीले केही सिक्न सकिन्छ भन्ने चाहिँ एउटा हामीलाई चाहिँ हाम्रो विशेष तामाज्यूहरूबाट चाहिँ हामीलाई एउटा जानकारी चाहिँ प्राप्त भयो भन्दै फेरि पनि दुवैजनालाई विशेष बधाई दिँदै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। बाई बाई, यो यो।